यो समाचारको प्रायोजक।
वो काव्या बी ब्लॉक में रहती है। She asked me, पास में कॉफी शॉप कहाँ है? बट मैं कहाँ किसी।
विनोद, ये क्या है?
हाँ मैडम,
हर दिन नया फर्नीचर आ रहा है।
रॉयल ओक फर्नीचर का 55% सेल लगा है।
Royal Oak presents 55% discount. Visit our nearest store now.
दर्शकबिन, अहिले हामी भालुखोप जीपी अन्तर्गत बुथ नम्बर 119, 120 अनि 118 अन्तर्गत छौँ र यो जुन मैले तपाईँलाई फुटेको चेयर देखाइरहेको छु, यो 120, 100 माने 119, 20 र 21 अन्तर्गत यहाँ अचानक अहिले अपराह्नको समयमा यहाँनिर तोडफोडको स्थिति यहाँनिर भयो र अहिले यहाँ बताइएअनुसार यो जुन चेयरहरू जुन छ है, जो पोलिङ एजेन्टको रूपमा भनौँ है, उहाँहरू बसेको हुन्छ है, उहाँहरू बसेको यो चेयरहरू चाहिँ यसरी यहाँनिर फुटाइएको छ या माने भत्काइएको छ। अनि भनिएको छ कि यो निर्दलीय उम्मेदवारको जो क्यान्डिडेटको जो सपोर्टरहरू बसेका थिए उनीहरूको यो चेयर यसरी यहाँनिर भत्काइएको छ। त्यस्तै प्रकारले यो यतापट्टि यहाँ छ है, तपाईँले देख्नुहुँदैछ यहाँनिर जो यो जुन भाँचिएको प्लास्टिकको चेयरहरू छ, यो पनि अर्को इन्डिपेन्डेन्ट क्यान्डिडेटको जो समर्थकहरू बसेका थिए है, टेबलमा बसेका थिए, आफ्ना मतदाताहरूको सहयोगको निम्ति बसेका थिए, उनीहरूको यो टेबल जुन छ यो अहिले यो तपाईँले देख्नुहुन्छ। यो यति बेलाको समयदेखिको यो लगभग 3 बजीको समय हो। योभन्दा केही समय अगाडि यहाँनिर यस्तो प्रकारले तोडफोड गरिएको घटना प्रकाशमा आएको छ र पुलिस पनि यहाँनिर अघि आएर अहिले तपाईँको यो मतदान अहिले एक हिसाबले स्थितिलाई सामान्य गरेको छ, कहीँ न कहीँ स्थिति अन्डर कन्ट्रोल नियन्त्रणमा रहेको देखिएको छ।
कति बजी भने 3, यसो 3, 3:30, 3:45हरू भएको थियो होइन। हामी हाम्रो टेबलमा थियौँ, हामी 22 120को टेबलको हामी होइन, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट थियौँ, हामी हाम्रो टेबलमा बसिरहेको थियौँ।
नै बुथ नम्बर कति भन्नुभयो?
22 120, हजुर 120, चम्पा माया, दुईवटा बुथको।
120।
यो चाहिँ हाम्रो चाहिँ दन्ते दलमानको बुथ हो, दन्ते दलमान हो।
दुइटैमा इन्डिपेन्डेन्ट हो नि त दुईजना।
जुन केटाहरूले अहिले यहाँनिर जुन केटाहरूले हाम्रो चेयरहरू डल्लै हामी बसिरहेको थियौँ, केटीहरू केटी मान्छेहरू बसेको टेबल, जब तिनवटा टेबल राखेको थियो हाम्रो त्यहाँनिर, इन्डिपेन्डेन्ट दुईवटा टेबल थियो, बिचमा चाहिँ अलिकति पनि डिस्टेन्स थिएन यहाँनिर, हाम्रो हल्का डिस्टेन्समा चाहिँ पार्टीको पनि एउटा टेबल राखेको थियो।
उनीहरूले हतियारहरू पनि बोकेको थियो कि
पार्टीको टेबल चाहिँ 5 मिनट अगाडि अचानक पार्टीको टेबल उठ्यो, पार्टीको टेबल अचानक उठ्यो। हाम्रोबाट अलिक माथि पनि एउटा पार्टीको टेबल थियो, त्यो पनि अचानक पार्टीको टेबल पनि उठ्यो। त्यसो भन्दा चाहिँ हामीले भन्यो आज किन 4 बजी नै पार्टीको टेबल, हाम्रो सधैँ पनि 5 बजीसम्म चाहिँ हामी पार्टीको टेबल भयो चाहे इन्डिपेन्डेन्ट भयो, हाम्रो चाहिँ 5 बजीसम्म चाहिँ टेबल हामी राख्छै राख्छौँ। तर आज चाहिँ 4 बजी नै उनीहरूले टेबल उठायो। हामीले केही त्यस्तो नराम्रो सोच्यौँ न, किनकि हामीले पार्टीको पनि नराम्रो हामीले केही भनेको थिएन, कसैलाई पनि केही नभनिकन हामी चाहिँ राम्रोसँगले नै हामीले गरिरहेको थियौँ। पुलिसहरू आएर पनि हामीलाई भन्नुभयो कि तपाईँहरूले चाहिँ डिसिप्लिनले गरिदिनु हो, 4जनाभन्दा बेसी तपाईँहरू टेबलमा ग्यादरिङ नबस्नु भने। हामीले उनीहरूले भनेको मान्यौँ, हामीले ग्यादरिङ पनि बसेनौँ, हामीले 4वटा टेबल लगाएर चाहिँ 4वटा चेयर लगाएर टेबल लगाएर हामी बसेको थियौँ। तर अचानक त्यहाँनिर आएर चाहिँ एकैचोटि केटाहरू आएर चाहिँ के भन्यो भने तिमीहरूले सभासदलाई नटेरेको, तिमीहरूले सभासदको पावर हेर्छस् भनेर चाहिँ हाम्रो यहाँनिर रेणु भाउजू, मेरो भाउजू हो, उसलाई पनि चेयरले हिर्कायो, डल्लै चेयर डाङ्गो फुटाइदियो।
मेरो नानीलाई पनि लाग्यो।
अन्त हामीले खाना खाएको थिएन, हामीले खाना खाएको थिएन, खाना चाहिँ हामीले जस्तो ल्याएको मात्रै थियौँ, किनकि हाम्रो खाना ल्याउने मान्छे नहुँदालाई चाहिँ 4 बजी हाम्रो खाना आइपुगेको थियो, त्यो खाना हामी खाएको पनि थिएन, खानाहरू पनि लात्ताले दिएर डाङडुङ भत्काइदियो। अन्त यो चाहिँ के गर्नु खोजेको उनीहरूले?
न त्यो केटा त्यो हाम्रो बुथको पनि होइन।
त्यो हाम्रो बुथको पनि होइन, त्यो हाम्रो बुथको पनि होइन। फेरि जुन मान्छेले त्यो गर्यो केटाहरूले 4जना, त्यो 4जनाको हाम्रो बुथको पनि होइन त्यो मान्छे। 4जना शरण राई,
शरण राई, किशोर राई, त्यहाँदेखि विकास खवास, त्यहाँदेखि लक्ष्मण छेत्री, चारजना।
लक्ष्मण छेत्री, 4जना थियो। त्यो रमिनी गाउँको। त्यो हामीले चाहिँ हामी बुथमा बसिरहँदा टेबलमा बसिरहँदाखेरि चाहिँ यहाँनिर बिजेपीको पनि उठेको छ, इमान लेप्चा भन्ने बिजेपीबाट उठेको छ। उसको चाहिँ अहिले घर डल्लै उयो घर घेराउ गरेर खुकुर लिएर गएर नानीहरूलाई कुटेर गाडीहरू फुटाइदियो भनेको चाहिँ हामीले चाहिँ त्यहाँनिर सुन्यौँ। सुनेर पनि हामीले चाहिँ हामी त झगडा नपरौँ है, हामी यस्तो गर्नु हुँदैन भनेर हामी बसिरहेको थियौँ। जस्तो त्यहाँ सक्यो, यहाँ पुलिस प्रशासनहरू उहाँको घरमा जानुभएछ। उहाँको घरमा जाँदाखेरि चाहिँ हाम्रो टेबलमा एउटा पनि पुलिस थिएन।
हाम्रो यस्तो झगडा भयो, हाम्रो दिदीबहिनीलाई हात लाग्यो, डल्लै छालाङ बालाङ पर्दा पनि एउटा पुलिस पनि आएन।
ड्युटी गर्ने कोही छैन।
हामीले पुलिसलाई कति गुहार्यौँ, पुलिस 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 एउटा पनि थिएन त्यतिखेर। तर जति पनि पुलिस चाहिँ उसको घरमा गएको थिएछ, किनकि त्योभन्दा चाहिँ अगाडि त्यो घरमा काण्ड गरेर चाहिँ तिनीहरूले आएर चाहिँ हाम्रो चेयरहरू डल्लै फुटाइदियो, टेबल सेबल डाङ्नु गरिदियो, हाम्रो दिदीबहिनीलाई पनि हिर्काएको। अब यो चाहिँ के गर्छ? सभासदको पावर भन्दै हामीले भन्यो नि त, हामीले त सभासदलाई केही भनेको थिएन। तिमीहरूले सभासदको पावर देख्दैनस्, सभासदको पावर हेर भन्यो, सभासदलाई टेर्दैनस् तिमीहरूले भन्यो।
सभा सदा टेर्दैनस् पनि भन्यो हौ।
यो विषयलाई लिएर तपाईँहरूले के गर्नु?
हामी चाहिँ के भन्छु भने हेर्नुहोस्, हामीले एफआइआर लेख्दैछ, हाम्रो एफआइआर लेख्दैछ, हामी एफआइआर गर्ने, त्यो चारजनाको नाममा गर्ने। तर हामी चाहिँ के भन्छौँ भने हामी पनि घरमा एक्लै दुक्लै बस्छौँ, हाम्रो हस्बेन्डहरू बाहिर जान्छ। भोलिको दिनमा अहिले हाम्रो घर घेरो गर्दैछ अरे केटाहरूले, सबै तिनीहरू पोसेको छ अरे, खुकुरी बोकेर घेराउ हुँदैछ अरे। भोलिको दिनमा हामीलाई पनि त्यस्तो गर्नु सक्छ यिनीहरूले। अहिले हामी घर जाँदा पनि हामीलाई रिक्सी छ। त्यो चाहिँ अब यहाँनिर प्रशासनले चाहिँ अब तपाईँहरूले चाहिँ अब एकदम कडा गरिदिनुहोस् कि त्यो केटाहरूलाई एरेस्ट गरिदिनुहोस्। त्यति हो, चारजनालाई एरेस्ट गरिदिनुहोस्।
त्यति चाहिँ गरिदिनुहोस् न अब। चाहन्छु।
पुरा रिक्स भयो। अब प्रशासनले चाहिँ हामीलाई हेर्नु पर्यो, हामीलाई पुरा रिक्स भयो। अब हामी कसरी घर जाने? घर जाँदाखेरि त्यो केटा खुकुरी लिएर निक्लिँदैछ।
इन्डिपेन्डेन्ट क्यान्डिडेटको नामहरू के के हो?
इन्डिपेन्डेन्ट क्यान्डिडेटको नाम फारुक अहमद हो हाम्रो चाहिँ, अर्पण बर्मन।
फारुक अहमद, अन्त तपाईँहरूको
हजुर, अर्पण बर्मन।
ए त्यो एकसाथ बोल्छ, एकजना बोल्छ त।
हजुर। अन्त हाम्रो समिति रिना लामा, समिति रिना लामा।
अच्छा, यो तपाईँलाई के लाग्छ कि यो उहाँ केटाहरूको चारजना केटाहरू छ, उहाँहरूको आफ्नै खुसीले गरेको कि उहाँलाई कसैले पठाएको जस्तो लाग्छ?
पार्टीको हिसाब लाग्छ कि
सभासदको
आफ्नो खुसीले गर्दैन। हेर्नुहोस्, सानो सानो भाइहरू हो, 20-25 वर्ष पुगेका भाइहरू हो।
आफ्नो खुसीले त कहिले पनि गर्दैन नि।
तिनीहरू चारजनाले चाहिँ जस्तो यति ठुलो आँट कसरी गर्छ भन्नुहोस् त? फेरि त्यो उनीहरूले के भन्दैछ बारम्बार, तिमीहरूले सभासदलाई किन नटेरेको, सभासदको पावर नदेखेको तिमीहरूले, सभासदको पावर हेर भन्दैछ। हिजोको दिनमा हामीले जिताएको, इन्डिपेन्डेन्ट उठेर हामीले सभासदलाई जिताएको दन्ते दलमान बुथ चाहिँ सभासदको बुथ हो, हामीले जिताएको सभासदलाई इन्डिपेन्डेन्ट उठेर आज हामी पनि इन्डिपेन्डेन्ट उठ्दैछ भने चाहिँ उनीहरूलाई किन गाह्रो यस्तो साह्रो?
तपाईँको एफआइआरमा सभासदको पनि नाम छ?
सभासदको नाम छैन। हामीलाई जुन केटाहरूले, चारजना केटाहरूले चाहिँ हाम्रो चेयरहरू टेबल फुटायो, हाम्रो दिदीबहिनीलाई हातपात गर्यो, त्यो चारजनाले चाहिँ कसको पावरले आयो? तपाईँ प्रशासनले चाहिँ यो चाहिँ सोधिदिनुहोस्, उनीहरूलाई क्लियर गरिदिनुहोस्।
सोध्दिनँ, अहिले निकाली पनि दिनुपर्छ, निकाल्नुपर्छ।
अहिले पनि हामीलाई निकाल्नुपर्छ, हामीलाई घर जानु रिक्स छ, अब हामीलाई घर जानु पुरा रिक्स छ।
सभासदले चाहिँ निकालिदिनुपर्छ त्यो भाइलाई चाहिँ, त्यो भाइलाई चाहिँ निकालिदिनुहोस्, किनकि मेरो पनि घरमा सानो सानो नानी छ।
अब हामीलाई अब रातारात यिनीहरूले घर घेराउ गर्नु सक्छ नि त।
त्यो भाइले चाहिँ निकाल्नुपर्छ, किनकि मेरो हस्बेन्ड चाहिँ इन्डिपेन्डेन्ट उठेको हो नि त।
किनकि बीजेपीको इमान लेप्चाको घरमा गएर नानीहरू धरलाई त चुट्दिनेछ भने त हाम्रो घरमा पनि आउनु सक्छ तिनीहरू।
हाम्रोमा झन् एक्लै एक्लै बस्छ, कोही छैन।
अब हामी के गर्नु? अब यो पुलिस प्रशासनले चाहिँ आज रात दिन आज रात रात चाहिँ त्यो केटाहरूलाई निकालिदिनु पर्यो र उनीहरूले कसको पावरमा चाहिँ यति साह्रो पावर देखाउँदैछ? बेसी ठुलो केटाहरू पनि सानो सानो भाइहरूले चाहिँ किन यस्तो पावर देखाउँदैछ? फेरि उनीहरूले के भन्छ बारम्बार, सभासदको पावर हेर, सभासदलाई तिमीहरूले नटेरेको। हामी त सभासदलाई त त्यस्तो त गरेको थिएन, सभासदको त टेबलमा एउटा कुरा पनि निक्लेको छैन। हामी त उनीहरूलाई चाहिँ मलाई चाहिँ लाग्दा के भयो भने यिनीहरूले फल्स भोट हाल्नु पाएन, हामीले जित्छ भनेर यिनीहरूलाई डर भयो, त्यही कारणले चाहिँ ब्लाङबुङ हाम्रो टेबल फुटाइदियो, हामीलाई केटाहरूलाई सबैलाई भगायो।
हामीले जित्छ भनेर उनीहरूलाई डर भयो।
फेरि उनीहरूको पार्टीको टेबल चाहिँ किन यति छिटो उठ्नु? जस्तो उनीहरूको पार्टीको टेबल उठ्यो त्यस्तै हाम्रो टेबल फुट्यो नि त। किनकि त्यो पार्टीको मान्छे त हामी एउटै टेबलमा सँगै एउटा बसिरहेको बात गर्दै बसेको मान्छे चाहिँ उनीहरूले हामीलाई पनि भन्नु सक्छ नि त, लो अब हामी टेबल उठाउँला। उनीहरूसँग हामी खानाहरू सेयर गर्दै खाँदा पानीहरू डल्लै सेयर गर्दै थियो, चियाहरू सेयर गरेर खाँदै थियो भने चाहिँ उनीहरूले टेबल उठाएको हामीले थाहा पाएन। 5 मिनट अगाडि उनीहरूले टेबल उठाएर जस्तो तिनीहरूले टेबल उठाएर एक सेरी मात्रै चढेको हाम्रो टेबल फुट्नु चाहिँ के हो? तपाईँहरूले के बुझ्नु? प्रशासनले चाहिँ यो चाहिँ के गर्नु? यसलाई चाहिँ हामीलाई न्याय दिनु पर्यो। हामी पनि हिजोको दिनमा इन्डिपेन्डेन्ट भएर हामीले दुःख गरेर जिताएको हामीले सभासद हो। आज यही सभासदको नाम लिएर हामीलाई यो टर्चर गर्दैछ भने हामी के बुझ्नु?
नाम तपाईँको?
म डोमा तामाङ।
एउटा त्यो इलेक्सन कमिसनले अब बुथ बुथमा।
र यो समय अहिले तपाईँले भने देख्नुहुँदैछ चम्पामाया जुनियर बेसिक स्कुल है, यहाँनिर नै यहाँनिर तपाईँको बुथ राखिएको छ यो भालुखोपको है। अनि यसै बुथ अन्तर्गत जब मतदान यहाँनिर मतदान भइरहेको छ, मतदान एक हिसाबले शान्तिपूर्वक नै भइरहेको छ है। त्यसमा त मतदानमा कुनै प्रब्लम छैन यहाँ त है। तर समस्या के भनेदेखिको जहाँ अघि माथि जहाँ मानिसहरू जो समर्थकहरू क्यान्डिडेटहरूका समर्थकहरू थिए, विशेष गरी निर्दलीय प्रार्थीका जो समर्थकहरू थिए, माने समर्थक र सपोर्टरहरू त्यहाँनिर टेबल लिएर बसेको थिए, उनीहरूमाथि अचानक हमला भयो भन्ने कुरो यहाँनिर सामुन्ने आइरहेको छ। र यसको बारेमा अब आधिकारिक बयान या त्यो प्रकारको स्टेटमेन्ट यहाँ अहिलेसम्म आएको छैन। तैपनि हामी यो चम्पामाया स्कुलको यो बुथ म देखाउन चाहन्छु। यो भालुखोपको म बुथ देखाउँछु। यहाँ तपाईँले देख्नुहुन्छ पुलिसकर्मीहरू पनि यहाँनिर तैनात छन्। अहिले एक हिसाबले मतदान सामान्य रूपले अथवा मतदानको निम्ति लाइन लागेका मानिसहरू सामान्य रूपले यहाँनिर लागिरहेका छन्।
यो बुथ नम्बर कालेबुङ केपिजी माने 4 है, बुथ नम्बर 4 अनि यतापट्टि बुथ नम्बर 5 है, यहाँनिर रहेको छ है। चाहन्छु भित्र जुन प्रकारले मतदान हुनेछ, मानिसहरू यहाँनिर बसेका छन्, राम्रैसँगले यहाँनिर मतदान भइरहेको छ। तपाईँलाई थाहा छ मतदानमा कुनै व्यवधान छैन, सबै कुरो सामान्य रूपले अनि शान्तिपूर्वक नै मतदान भइरहेको छ। तर जहाँसम्मको कुरा आयो, माथिको जुन समर्थकहरूको जुन कुरा आयो त्यसमा अलिकति गडबड भएको कुरो त्यहाँनिर आएको छ। त्यसको तपाईँको तहसिल माने अन्तिम तहसम्म पुगेर जानकारी तपाईँ जुटाउने हामी कोसिस गरिरहेको छौँ। यहाँ भनिदिएको अब मतदानको समय
25 नम्बर, 26 नम्बर, नहराउनुहोस् है, यो नहराउनुहोस् है एकदमै।
सर मतदानको समय 5 बजे सर है, 5 बजे।
27 नम्बर, हजुर
यो तपाईँले चाहिँ यो चाहिँ किन यो चिठा बाँड्नु भएको सर?
29 नम्बर। तपाईँको यो भोटर्स बेसी भएर तपाईँको यहाँनिर टाइम हाम्रो ओभर भयो त, त्यसले गर्दा चाहिँ यो क्लिप स्लिप बाँडेको।
हजुर
अब यहाँदेखि उपरान्त चाहिँ पाएन, जसले क्लिप स्लिप पाउनुहुन्छ उहाँहरूले मात्रै भोट हाल्नु सक्नुहुन्छ।
हजुर, ए अच्छा अच्छा।
कति नम्बर पायो तपाईँले? 29 है, 29, 30 नम्बर, 31 नम्बर, 32 नम्बर, 33 नम्बर, 34 नम्बर, 35 नम्बर।
र प्रिसाइडिङ अफिसरले उहाँ बताएअनुसार उहाँहरूलाई सबलाई यो क्लिप माने चिट्ठा यहाँ बाँडिरहे माने प्रदान गरिरहेका छन् कि यो समयसम्म अब 5 बजेको जुन समय छ यो समयसम्म जतिजना आएका छन् उनीहरूलाई मतदान दिने गर्न दिने उहाँले व्यवस्था मिलाएको छ भनेको। त्यसपछि यो आएका मतदाताहरूले भनेदेखिको मतदान गर्न पाउने छैन।
वो काव्या बी ब्लॉक में रहती है। She asked me, पास में कॉफी शॉप कहाँ है? बट मैं कहाँ किसी।
विनोद, ये क्या है?
हाँ मैडम,
हर दिन नया फर्नीचर आ रहा है।
रॉयल ओक फर्नीचर का 55% सेल लगा है।
Royal Oak presents 55% discount. Visit our nearest store now.